नेपाल जुन हाम्रो संस्था छ, साब नेपाल भन्ने संस्था छ, Social Awareness Through Audio and Visual भन्ने हाम्रो संस्था हो। त्यो संस्थाले यो कामलाई यहाँहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गर्न सफल भएको छ। त्यसको अध्यक्षको रूपमा म आफै रहेको छु। त्यो कामको, सम्पूर्ण कामको जिम्मेवारी, पूर्ण जिम्मेवारी हाम्रो संस्थाले लिने, यहाँ भएका कमी कमजोरीको जिम्मेवारी पनि हामी लिन्छौँ, यहाँ भएका राम्रा पक्षहरूको जिम्मेवारी सबैले बाँड्छौँ, नराम्रा पक्षहरूको जिम्मेवारी साब नेपालले लिन्छ। तपाईँहरूले कुनै मिस्टेक भेट्नुभयो भने त्यो कमजोरी मेरो हो, हाम्रो हो। त्यस कारणले गर्दाखेरिमा यहाँहरूलाई त्यो कुराको अवगत गराउन चाहन्छु। यहाँ हामीसँग पाठ्यक्रमविदका रूपमा पाठ्यक्रम प्राध्यापन गरिरहनुहुने, पाठ्यक्रममै चाहिँ मास्टर्स गर्नुहुने र त्यही विषय अध्यापन गरिरहनुहुने अनि पाठ्यक्रम पढाइरहने त्रिभुवन विश्वविद्यालयमा हाम्रो गिरिराज उपाध्याय सर हुनुहुन्छ। हामीले आसन ग्रहणका फर्मली कार्यक्रमहरू पछि गर्छौँ। त्यस कारणले पाठ्यक्रमसँग हजुरहरूलाई कुनै जिज्ञासा, पाठ्यक्रमका कुनै टर्म टर्मिनलहरू, त्यहाँका मूल्याङ्कनका टर्महरू, त्यहाँका सिकाइ सहजीकरणका कुराहरू अनि विषयवस्तुका कुराहरूमा कुनै जिज्ञासा भयो भने हजुरहरू सबैको हातमा पाठ्यक्रम छ। हामीले पहिले नै PDF file, electronic कपीहरू यहाँको स्कुल स्कुलहरूमा पनि सायद हाम्रो शिक्षा शाखाले पठाइसकेको छ। त्यस कारणले गर्दा त्योमा पनि हेर्नुभयो होला, हेर्नु भएको छैन भने पनि सरसर्ती यहाँ यसो पाठ्यक्रमहरू हेर्दै जाउँ। पाठ्य पुस्तक त यहाँहरू सबैले पाउनु भएको छ, स्कुलमा पढाइ पनि सक्नु भएको छ होला जहाँसम्म लाग्छ, कुनै कुनै कोर्सहरू अगाडि बढी पनि सक्यो होला पाठ्य पुस्तकहरू। ती सबैको विषयमा आज हाम्रो पाठ्यक्रम र पाठ्यपुस्तक दुईटै, स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक बारेको प्रबोधीकरण कार्यक्रम चाहिँ हाम्रो आज हुन्छ। प्रबोधीकरण भनेको हजुरहरूले लिइराख्नु भएको छ, तालिमहरू लिइरहनु भएको छ। कुनै पनि नयाँ पाठ्यक्रम लागू भएपछि, कुनै पनि नयाँ कोर्स लागू भएपछि त्यसलाई कसरी प्रयोग गर्ने त, कसरी प्रभावकारी तरिकाले बच्चाहरूको माझमा लैजाने। हामीले नगरपालिकाले यत्रो धेरै लगानी पनि गरेको छ, पैसा मात्र नभएर यहाँ धेरै मानसिक लगानीहरू परेका छन्, धेरैका सपनाहरू लगानी परेका छन्। यहाँ अझ सबभन्दा बढी त हाम्रो मेयर साहबको यसमा ठुलो सपनाको लगानी परेको छ। किन भन्नुहोला भने यो कार्यक्रमलाई अत्यन्तै चासोका साथ यसलाई हामीले पहिलो हुनुपर्छ हामी भनेर उहाँ चाहिँ रफ्तारमा पटक पटक नगरपालिकाबाट बजेटहरू नछुट्याएको सन्दर्भमा समेत उहाँले चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर घचघच्याएको घचघच्याइ गरेर हामी सफल भएका हौँ। त्यस कारणले गर्दा यो मेयर साहबको एउटा यसमा ठुलो सपना छ। सँगसँगै हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो नगरपालिका बोर्ड र साथसाथै हाम्रो कर्मचारी साथीहरू, हाकिम साहब, शिक्षा शाखा प्रमुख सरहरू लगायतको पनि पछाडि पछाडि त्यो सपनाहरू जोडिँदै गए, इच्छाहरू जोडिँदै गएर अब अनि यसको आवश्यकता सबैलाई महसुस भएर अहिले हामी पाठ्यक्रम र पाठ्यपुस्तक दुवै हाम्रा हातमा छन्। हाम्रा विद्यार्थीहरूले पाठ्यपुस्तकहरू प्राप्त गरिसकेका छन्। यहाँहरूले हेर्नुभयो होला, आफ्नै गाउँ, आफ्नै पालिका, आफ्नै वडा, आफ्नै क्षेत्र, आफ्नै सम्पदाहरू हामीले अहिले पढ्न पाइएको छ, पढाउन पाइएको छ, पढ्न पाइएको छ। हाम्रा अभिभावकहरूले पनि पढ्नुहुनेछ भोलिको दिनमा यी कुराहरू, यी पाठ्यपुस्तकहरू हामीले त्यसरी लागू गर्दैछौँ। अब यसमा अब प्रबोधीकरण भनेपछि अब यसलाई यत्रो सपनालाई, यत्रो लगानीलाई अब हामीले उपलब्धिमूलक तरिकाले कसरी प्रयोग गर्ने त? किताबहरू आउँछन्, राष्ट्रिय पाठ्यक्रमहरू पनि आउँछन्, पढाउने हाम्रो काम पढाउने मात्रै हो कि त्यसलाई केही सिकाउने पनि हो? अहिले एउटा मान्यता यहाँहरूले अरू अनेक तालिमहरू पनि लिइरहनु भयो होला। अहिले पढाउन शिक्षक जाने होइन, अहिले शिक्षक सिकाउन जाने। तपाईँ हामीले अहिलेसम्म भनिरहेको शब्द के छ? स्कुल किन जाने? पढाउन जाने। कसैले पनि अहिलेसम्म भन्ने होइन होला कि म स्कुल किन जान्छु भन्दा सिकाउन जान्छु, सिकाउन जान्छु भनिँदैन हामीले, पढाउन जाने भनिन्छ। त्यस कारणले हामीले पढाउने होइन, सिकाउने। अबको दुनियाँमा, अब यो 21औं शताब्दीको यो अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्ने जनशक्ति हामी निर्माण गर्नको लागि हामीले पढाउने होइन, सिकाउने हो। त्यो पाठभित्र, त्यो किताबभित्र, स्थानीय पाठ्य पुस्तकभित्र के कस्ता कुराहरू छन्, पाठ्यक्रमले के कस्ता कुराहरू तोकेको छ, त्यो पाठ्यक्रमले तोकेको मापदण्डभित्र पाठ्यपुस्तक तयार भएका छन्, त्यो भित्र हामीले सिकाउन सकिने, सिकाउन पर्ने कुराहरू के के छन्, ती विधिहरू कुन विधिबाट सिकाउने, त्यहाँ के कस्ता विषयवस्तुहरू छन्, कुन विषयवस्तुलाई कस्तो विधि प्रयोग गर्ने, शिक्षणका अनेक विधिहरू छन्, ती विधिहरू कसरी प्रयोग गर्ने भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यही विषयमा हामी यो एउटा छोटो छलफल गर्छौँ। आजको दिन छलफल गर्छौँ। भोलि सायद हजुरहरू हुनुहुन्न, अर्कै टिम हुन्छ होला, होइन सर? सर भोलि अर्कै टिम हुन्छ भनेपछि हामीले आजकै दिनमा अलिकति केही केही कुराहरू छलफल गरिहाल्नु पर्नेछ। आज एक दिनमै भ्याउनु पर्ने कुराहरू धेरै छन्, एउटा कुरा। दोस्रो कुरा, हजुरहरूले पाठ्य पुस्तकहरू लैजानु भएको छ, हेर्नु भएको छ, स्कुल स्कुलमा पुगेका छन्, बच्चाहरूको हातमा पाठ्यपुस्तक निःशुल्क रूपमा वितरण भइसकेका छन्। अब यो पाठ्यपुस्तक भनेको पूर्ण पाठ्यपुस्तक होइन, यहाँहरूले बुझ्नुपर्ने कुरा। यो पाठ्यपुस्तक सबै रूपमा, सम्पूर्ण रूपमा विद्यार्थीलाई यही मात्रै सिकाउने हो भन्ने कुरा होइन। हाम्रो पाठ्यक्रमले यति धेरै कुराहरू निर्देशन गरेको छ, त्यो पाठ्यक्रमले निर्देशन गरेको केही अंश मात्र पाठ्यपुस्तकमा हुन्छ। त्यो पाठ्यक्रम लागू गर्दा शिक्षकले त्यो पाठ्यक्रम भोलि कक्षामा गएर लागू गर्दा शिक्षकले पाठ्यपुस्तक हेरेर मात्र होइन, पाठ्यक्रम हेरेर त्यसका सिकाइ सहजीकरणदेखि लिएर त्यसका विषयवस्तुहरूदेखि लिएर त्यसका कसरी प्रयोग गर्ने भन्ने विषयका कुराहरू शिक्षकले अलिकति मेहनत गरेर पाठ्यक्रम पढाउने हो। हाम्रो एउटा अभियान पनि के थियो भने शिक्षकका हातमा पाठ्यक्रम हुनुपर्छ, विद्यार्थीका हातमा पाठ्यपुस्तक हुनुपर्छ। शिक्षक आफैमा एउटा पाठ्यपुस्तक हो, सबैभन्दा पूर्ण पाठ्यपुस्तक शिक्षक हो। शिक्षकलाईमा यति धेरै ज्ञान हुन्छ, यति धेरै शिक्षकले तयारी गर्नुपर्ने हुन्छ कि शिक्षक भनेको पहिला गएर विद्यार्थीहरूलाई धेरै कुराहरू पाठ्यपुस्तकलाई त एकातिर एउटा सहयोगी सामग्री मात्र हो, शिक्षकले चाहिँ त्यसलाई आफूले ज्ञान गरेर अनेक किसिमबाट अहिले धेरै मिडियाहरूका कुराहरू छन्, धेरै इन्टरनेटहरूका सुविधाहरू छन्, यी सबै कुराहरूलाई लिएर हाम्रा पत्र पत्रिकाहरूदेखि लिएर सबै कुराहरूलाई लिएर, जस्तै एउटा सम्झनुहोस्, भीरकोट दरबारको एउटा पाठ छ। भीरकोट दरबारको पाठ पढाउँदा तपाईँले पाठ्यपुस्तक मात्र हेर्ने होइन, तपाईँले भीरकोट दरबारसँग सम्बन्धित अन्य सामग्रीहरू के के छन् खोजेर कक्षामा गएर विद्यार्थीहरूलाई पढाउने, देखाउन, भिजुअल देखाउन मिल्ने कुराहरू भिजुअल देखाउने गरेर हामीले चाहिँ पाठ्यपुस्तकहरू लागू गर्नुपर्छ, त्यसरी अगाडि बढाउनुपर्छ र बल्ल प्रभावकारी हुन्छ। हाम्रा राष्ट्रिय पाठ्यक्रमहरूभन्दा, राष्ट्रिय पाठ्यपुस्तकहरूभन्दा यो पाठ्यपुस्तक पढाउने टिचरलाई पनि बडो रमाइलो छ। तपाईँ भिरकोटमै जन्मेको शिक्षक हुनुहुन्छ, तपाईँलाई नै थाहा नभएका कुरा यहाँ हुन सक्छ। अरूको कुरा छोडौँ, तपाईँ एउटा वडाको सम्झनुहोस्, तपाईँ 5 नम्बर वडाको मान्छे हुनुहुन्छ भने 9 नम्बर वडाको कुराहरू तपाईँलाई थाहा नभएको हुनसक्छ। कतिपयलाई, सबैलाई त नभनौँ, फेरि सबैलाई यो भनेको होइन, कतिपय एकदम सोसल लिडरहरू पनि हुनुहुन्छ यहाँ, सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू पनि हुनुहुन्छ हाम्रो शिक्षकहरूमा, उहाँहरूलाई सबै कुरा थाहा छ, तर पनि सबैलाई त्यो कुरा थाहा छैन, एउटा वडाको अर्को वडालाई मात्र थाहा छैन। भनेपछि हामीलाई थाहा नभएको कुरा अझ बच्चालाई झन् थाहा हुने कुरै भयो। एउटा वडाको सम्झनुहोस्, यहीँ हामीमा कतिजना मुल्का बराह पुगेका छैन होला? हात उठाउनुहोस् त, कतिजना पुग्नु भएको मुल्का बराह? ल हेर्नुहोस्, हेर्नु त, भिरकोटको मुक्तिनाथ भन्छु मैले त्यसलाई, भिरकोटको मुक्तिनाथ 108 धाराका पानी सल्ल ल ल ल कसरी बगेको छ। मुल्का बराहमा भाकल गरेर मुल्का बराहमा गएर पूजा गरेर कति चाहिँ विधि पुर्याएर कामहरू गर्नुहुन्छ। त्यहाँ त्यस्तो चिज छ। त्यही तलपट्टि हेर्नुहोस्, कोखे छहरा भन्ने छ। अब अहिले भीरकोट नगरपालिकाकै पहलमा त्यहाँ क्यानोनिङका खेलहरू चाहिँ सुरु, साहसी खेलहरू सुरु हुँदैछन्। पोखरादेखिबाट मान्छेहरू त्यहाँ क्यानोनिङ खेल्न भनेर त्यहाँ आउने स्थिति बनिसकेको छ। त्यस्तो छहरा छ त्यहीँ तल पानीतोकको तलपट्टि, यतापट्टि मुल्काबारा छ, अर्कोपट्टि छ। भनेपछि हामीले पनि थाहा पाउने भयो, हाम्रा बच्चाहरूले पनि अब यी चिजहरू चिन्ने भए। त्यस कारणले गर्दा अब यसलाई हामीले प्रभावकारी रूपमा हामीले लागू गर्न सकियो भने यसले धेरै फाइदा गर्छ, हामीलाई पनि फाइदा गर्छ। हामी पनि भोलि यहाँ भीरकोट छोडेर कतै गएर दुईटा शब्द बोल्न पर्यो, कतै केही कुराहरू बोल्न पर्यो भने हाम्रो व्याख्या, भिरकोटको व्याख्या हामी आफै गर्न सक्छौँ। यस्तो चिज छ हाम्रो भिरकोटमा भनेर हामी भन्न सक्छौँ। बोल्न सक्नु पनि त एउटा शिक्षा हो नि त। त्यस कारणले गर्दाखेरिमा हामीलाई त्यो फाइदा हुन्छ यसबाट, अब अभिभावकहरूलाई पनि फाइदा हुन्छ। र यसलाई प्रयोग गर्ने विधिहरू अनेक छन्। हामीले त्यहाँ पाठ्यपुस्तकमा हजुरहरूले हेर्नु भएको छ, म थोरै गर्छु अनि सरको पाठ्यपुस्तकहरू सबैले हेर्नु भएको छ। अब यसमा हामीले पाठहरू हरेक पाठमा हामीले पहिला पाठ दिएको छ, त्यसपछि तलपट्टि शिक्षण निर्देशन भन्ने छ, शिक्षण सुझाव भन्ने छ। यहाँ धेरै किताबहरूमा शिक्षण निर्देशन भनेर राख्छ, यो मैले चेन्ज गराइदिएको। शिक्षण निर्देशन होइन, शिक्षकलाई निर्देशन दिने होइन, शिक्षक त आफै एउटा निर्देशक हो। शिक्षकलाई त सुझाव दिने हो, यसो गर्न पाए हुन्थ्यो, यसो गर्नुभयो हुन्थ्यो भनेर सुझाव दिने हो भनेर त्यो शब्द पनि अलिकति अलि त्यो भनौँ न आदेशात्मक शब्द नराखेर अनुरोधात्मक शब्द सुझाव भनेर चाहिँ हामीले यसरी शिक्षकहरूलाई सुझाव भनेर, शिक्षण सुझाव भनेर भनेको छ। जस्तै विद्यार्थीहरूलाई विद्यालय तथा त्यसको वरपरको हावापानी, वनस्पति र वन्यजन्तुका बारेमा जानकारी गराउनुहोस् भनेर यसरी चाहिँ शिक्षकहरूलाई त्यो सुझाव। अनि क्रियाकलाप भनेर हामीले प्रत्येक पाठमा, सबै पाठमा क्रियाकलापहरू छन्। त्यो क्रियाकलापबाट के हुन्छ, विद्यार्थी क्रिएटिभ बन्छ। मेयर साहबको उपस्थिति भएको छ। हामी औपचारिक कार्यक्रमलाई अब सुरु गर्छौँ र अनौपचारिक रूपमा हामी छलफललाई अगाडि बढाइरहेका छौँ, किनभने हामीसँग छलफलका विषयहरू धेरै भएको कारणले गर्दा म सरलाई म कुरा गर्छु। त्यसपछि हाम्रो हरेक पाठमा क्रियाकलाप छन्। यो क्रियाकलापले के गर्छ भने विद्यार्थीहरूलाई अलिकति अनुसन्धानतिर, खोजीतर्फ, खोजी भनौँ, अहिले नै अनुसन्धानको टर्म प्रयोग नगरौँ, खोजीतर्फ अलिकति जिज्ञासु बनाउँछ विद्यार्थी। कहीँ एउटा सामान्य एउटा चाहिँ कृषिको फर्म देखेको छ, टनेलमा तपाईँको गोलीबेडा लगाइरहेछ भने त्यो विद्यार्थीले अब यो किताब पढिसकेपछि गोलीबेडा भन्ने अलिकति के हो, कसरी लगाउने, त्यो कसरी त्यो कृषकले त्यसबाट फाइदा लिइरहेको छ, कस्तो कस्तो विधि प्रयोग गर्छ भन्ने कुराहरू छोटो लेख्छ, जस्तो जान्यो त्यस्तो लेख्छ क्या। अहिले रिसर्चको फर्मेटमै भर्न पर्छ तैँले भनेर हामीले बाध्य पार्न जरुरी छैन क्या विद्यार्थीलाई। विद्यार्थीलाई एउटा कन्सेप्ट मात्र बसालिदिने, सामान्य कन्सेप्ट मात्र बसालेर उसले एक पाना भए पनि यसरी यसरी फल्नु कृषकले कृषकको नाम लेख्छ माथि, त्यसपछिबाट चाहिँ त्यो ठाउँको नाम लेख्छ, त्यसपछि ऊ के के विधि प्रयोग गर्नुभयो, कस्ता कस्ता गोलीबेडाका कस्ता प्रजातिहरू प्रयोग गर्नुभएको छ, त्यो कुराहरू सरर लेखेर ल्याउँछ, कक्षामा ल्याउँछ, बच्चा अरू अरू साथीहरूलाई सुनाउँछ। अनि त्यसपछि त्यो पानालाई हामीले फाइलिङ गर्छौँ। त्यो पाना विद्यार्थीसँग मागेर हामी टिचरहरूले एउटा चाहिँ फाइल बनाउँछौँ, फाइलिङ गर्छौँ। अनि त्यसपछि त्यसको आधारमा त्यसलाई कति पूर्णाङ्क राख्ने, पूर्णाङ्क राख्छौँ, पूर्णाङ्क राखेर अनि त्यसपछि त्यसको आधारमा अनि त्यसपछि बच्चाहरूलाई हामीले नम्बर दिन्छौँ। हामीले 50 पूर्णाङ्क बच्चाको यो एक्टिभिटीबाट, प्र्याक्टिकलबाट 50 पूर्णाङ्क त्यो क्रियाकलापहरूबाट, उसको चाहिँ प्र्याक्टिकलबाट हामीले मूल्याङ्कन गर्छौँ अन्तिममा, र 50 पूर्णाङ्क हामीले लिखित रूपमा हामीले प्रयोग गरेर त्यो लिखित रूपमा चाहिँ नम्बर दिएर उसलाई चाहिँ हामीले 100 मार्क्समा यसरी लैजान्छौँ। त्यसकारणले अब यो भित्र, यी पाठ्यपुस्तकहरूभित्र के कस्ता कुराहरू, के कस्ता एक्टिभिटीहरू छन्, यी कुराहरूको जानकारी अब यहाँहरूले पाठ्यपुस्तक हेरेपछि पाउनुहुन्छ। र आज हाम्रो के हुँदैन भने, आजको हाम्रो छलफलमा अर्को कुरा के हुँदैन भने यो भित्रका कमी कमजोरीहरू पक्कै छन्। हामीले रफ्तारमा एउटा घोडा दौडे चाहिँ यसलाई काम गर्नु परेको छ, गरेको छ। त्यस कारणले पनि भीरकोट चाहिँ सबैभन्दा अगाडि अहिले मैले भनिहालेँ पाठ्यक्रममा, अब नेपालमै पाठ्यक्रम र पाठ्यपुस्तकमा हामी नेपालमै प्रथम हुन सफल भयौँ। त्यो दौडमा, त्यो दौडँदा, त्यो चाहिँ एउटा खहरे खोला चाहिँ बग्दा पक्का पनि यहाँ कसिङ्गरहरू छन्, पक्का पनि कसिङ्गर छन्। ती कसिङ्गरको लागि हामी फेरि अर्को मिटिङमा, अर्को बैठक, हामी फागुनको अन्तिमतिर हामी अर्को बैठकहरू बसेर यसका सबैले फेरि यिनी यही टिचरहरूकै चाहिँ बैठकबाट कि यो चिज सुधार्नुपर्ने कुराहरू भनेर हामीले लिखित रूपमा हजुरहरूले एउटा पानामा टिप्दै जानुहोस्, कहाँ कहाँ के के कमजोरी छन् त्यो टिप्दै जानुहोस्। र अनि त्यसपछिबाट चाहिँ त्यसलाई हाम्रो फागुनको लास्टतिर बसेर हामी फेरि हप्ता 10 दिन फेरि त्यसलाई सम्पादन फेरि गरेर अर्को वर्षबाट यो पाइलोटिङको रूपमा अहिले हजुरहरूसम्म आएको कुरा हो। त्यस कारणले आजलाई यसमा यो कमजोरी यो भन्नभन्दा यसलाई कसरी विद्यार्थीहरूसँग अलिकति व्यावहारिक रूपमा विद्यार्थीले बुझ्ने किसिमबाट, सिकाउने किसिमबाट हामी कसरी जान सक्छौँ, पढाउने किसिमबाट होइन कि सिकाउने किसिमबाट हामी कसरी कक्षामा प्रस्तुत हुन सक्छौँ भन्ने विषय आजको हाम्रो छलफलबाट हुन्छ। हामीसँग पाठ्यक्रमको विषयमा पाठ्यक्रमलाई कसरी प्रबोधीकरण गर्ने भन्ने, प्रबोधीकरणका विभिन्न किसिमका चाहिँ मेथडहरूको बारेमा, प्रबोधीकरणको परिचय सहित अनि चाहिँ पाठ्यक्रमको बारेमा केही चर्चा गर्नुहुन्छ हाम्रो गिरिराज उपाध्याय सर हुनुहुन्छ। त्यसै गरी पाठ्यपुस्तक लेखकमा एउटा म आफै छु, एउटा चाहिँ हाम्रो युवराज सर हुनुहुन्छ, अर्को एकजना सर हो, उहाँ चाहिँ अलिकति बिरामी भएको कारणले आउन सक्नु भएन, सम्भवतः भोलि आउन पनि सक्नुहुन्छ। यति भन्दै हाम्रो कार्यक्रमलाई फेरि पनि हामी अगाडि बढाउनेछौँ। यसपछि हाम्रो गिरी सरले, गिरिराज उपाध्याय सरले केही कुराहरू यहाँहरूलाई भन्नुहुनेछ पाठ्यक्रमको बारेमा। त्यस कारणले गर्दा मैले अघि पनि भनेको छु, पाठ्यक्रम सबभन्दा इम्पोर्टेन्ट हो। पाठ्यक्रममा दिएका क्रियाकलापहरू सबभन्दा महत्त्वपूर्ण हुन्। त्यसपछि एउटा सहयोगी सामग्री यो हो। योसँग अरू के के चिजहरूलाई कक्षामा चाहिँ सहयोग हुन्छ, कक्षामा पढाउँदाखेरिमा सहयोग हुन्छ भन्ने कुराहरू पनि पछि म भन्नेछु। तपाईँलाई सहयोगी सामग्रीहरू, सन्दर्भ सामग्रीहरू पनि म बताउनेछु। ती सामग्रीहरू पनि हेरेर यहाँहरूले भोलि
त्यही औपचारिकता दिनैपर्छ भन्ने छैन, औपचारिक दिनैपर्छ भन्ने छैन, यही हो।